दर्शकबिन, म श्याम बहादुर भुजेल स्वदेश विदेशबाट हेरिरहनुहुने सम्पूर्णमा एकमुष्ट नमस्ते सेवानुङ। जहाँ कि म आज यहाँ कविता तामाङ बसिरहेको कोठामा आइरहेको छु र कविताको घर नेपालटारमा धमाधम बनिरहेको छ। यहाँ म किन आएँ होला त भन्ने कुरा चाहिँ हजुरहरूलाई मैले भन्नेछु। जहाँ कि कविता तामाङ घर बनाउँदा बनाउँदै एक्कासी ढलिसकेपछि उसको न्युरो अस्पतालमा लगेर उपचार गरेको थियौँ हामीले र आज 14 दिन पुगेर भोलि 15 दिन, 15 दिनको दिन फलपमा ल्याउनु न्युरोले भनेको थियो। काठमाडौँ बासबारी न्युरोमा जहाँ कविता तामाङलाई हामी फलपमा पठाउँदैछौँ। र म आफै सेम पहिला ऊ बिमारी हुँदा लिएर गएको थिएँ, अहिले चाहिँ ऊ एकदम तन्दुरुस्त भएको छिन्। भएको छ कि छैन हौ तन्दुरुस्त?
छु भएको
छु। अलिअलि उफ्रा त कतिको उफ्रिन्छौ?
नै।
अलिअलि यसो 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 गरेर त कतिको गर्न सक्दो रहेछौ? ठिक छ नि अहिले?
ठिक छ।
राम्रो छ। कहाँ जाने रे?
काठमाडौँ।
किन?
फलपमा।
फलपमा। कुन हस्पिटल हो?
न्युरो।
न्युरो हो। अनि के डाक्टरले 14 दिन दबाई पनि सकियो होइन?
छैन।
सकिएको छैन, भोलि सकिन्छ नि त। 15 दिनको दिन दिएको थियो होइन? भोलि कि पर्सि 15 दिन पुग्छ? भोलि हो? हो भोलि। आज 14 दिन। अनि दबाई त अब सकिनु भएन, 15 दिनको दिएको छ। त्यही हुनाले कविता तामाङलाई अब न्युरो भोलि, आज नाइट चढाएर भोलि ठ्याक्कैसँगले न्युरोमा बिहान ऊ फलपमा पुग्छिन्। र कविता तामाङलाई अगाडि त मैले लिएर गएको थिएँ, अहिले ऊ एकदम चाहिँ सबै कुरा ठिक हुँदै आएको छ। र पहिला हामीले ऊ एकदमै जटिल हुँदाखेरि अब उसको यो ओपन हार्ट सर्जरी भएको हुनाले उसको हरेक कुरा उसको भर्खर चाहिँ त्यतिखेर निको हुँदै थियो। त्यो अस्ति पनि उताबाट आउँदाखेरि ऊ एकदमै ऊ नै थियो, के अरे तागत भएको थिएन। अहिले चाहिँ एकदम तागतिलो राम्रो हुँदैछ। त्यो भएको हुनाले हामीले नाइट बस गुगल एसी भएको गाडीमा चाहिँ उसको मामासँग पठाउँदैछौँ। र अहिले चाहिँ किनभने म अब नेपालटारकै काममा उसको घर बनाउँदा बिजी भइरहेको छु। यहाँ पनि अब हरेक कुरा गर्नुपर्छ, मिस्त्रीहरू लगाइराख्नुपर्छ, यताउता गर्नुपर्छ होइन। अब मम्मी पनि बिरामी छ, उसको मम्मी अब जाने कुरै भएन। अब सानीमा पनि दुई दुईचोटि गइसक्यो। त्यो भएको हुनाले अब सानीमाको पनि यहाँ नानीको स्कुल लागिरहेछ, यता उता काम भएको हुनाले उसको कान्छा मामासँग कविता तामाङलाई हामी काठमाडौँ फलपको लागि पठाउँदैछौँ। र भोलि उहाँ फलप सकेर न्युरोबाट अब त्यहाँ एकचोटि फेरि गङ्गालाल, अस्ति पनि देखाएको हामीले, गङ्गालालमा पनि फलपको लागि देखाएर उसको मामाले चाहिँ कवितालाई फेरि रिटर्न लिएर गाईघाटै आउनुहुनेछ। र कविता तामाङको उपचार निरन्तर भइरहेछ। फलपमा बोलाएको हुनाले उहाँ नजिक आज 15 दिनपछि फलपमा न्युरो लाने निदो हामीले गरेर उहाँहरूलाई चाहिँ यहाँबाट गाडी चढाइदिएर हामीले उहाँ केही पैसा उहाँहरूलाई दिएर उहाँ नजिक लाग्ने, अनि त्यसपछि उनीहरूलाई गाडी चढाइदिएर हामी फेरि म नेपालटार जानेछु। र फेरि उताबाट आएपछि के के भयो कविताको फलपमा त्यो अपडेटहरू पनि राख्नेछौँ। र कविताको घर चाहिँ निरन्तर नेपालटारमा बनिरहेछ। घर बन्दा कस्तो लागेछ कवितालाई? अस्ति तिमी शनिबार गयौ होइन, त्यहाँबाट गएको छैन।
एकदम छ।
आज कस्तो बनाउला, भोलि कस्तो बनाउला, त्यो त भिडियोमा मात्र हेरेछौ है।
भिडियोमा नि हेरेको छुइनँ नि, मोबाइल दिनुहुन्न नि त नि।
हो र, घर त पुरै बाँधिसकेछ, आज त वालै सकिन्छ नि त फेरि सबै।
अघि तपाईँले देखाउनु भएको थियो,
अनि कस्तो छ घर? राम्रो लाग्यो कि राम्रो लागेको छैन?
राम्रो लागेछ।
राम्रो लागेछ।
टोइलेट चाहिँ कस्तो भयो?
कस्तो टोयलेट पनि राम्रो हुन्छ।
बस्दा अघि खेम सरले भन्नुभएको थियो नि, बस्दा चाक ठोकिन्छ।
अनि ए त्यो बनाइदिने हो, त्यो हामी राम्रै बनाइदिन्छौँ, त्यस्तो ठोकिन्न है। तिमीलाई त अझै त्यहाँ यत्रो एउटा त्यो ओभरफ्लोको पाइप पनि राखिदिन मन परेको थियो क्या मलाई। तिमी कहिलेकाहीँ बिरामी हुँदा त्यसैलाई च्याप्प पक्रेर यसरी बस्नुहुन्छ भनेर त्यो पनि राखिदिन मन लाग्थ्यो। हिजो राख्दै थियो, झन् साँगुरो भएर बाहिर निकालिदिएको, राख्न चाहिँ राखिदियो हिजो। र यहाँ कविताको मामा हुनुहुन्छ। कविताको मामालाई होइन, अब भाइ होइन, भान्जीलाई चाहिँ होइन राम्ररी होइन मैले गुगल एसी बसको चाहिँ बीको क र ख नम्बर सिट काटिदिएको छु होइन अगाडि नै।
हजुर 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 हजुर
अब मजाले झ्यालपट्टि बिस्तारी राखेर होइन एकदम केयर गर्दै खाना नहुने चिजहरू नखुवाउनु होइन, अब खाना हुने चिजहरू खुवाएर लाने।
हजुर हुन्छ।
अब हस्पिटल त अस्ति भाइ पनि जानुभएको छ, देखिहाल्नु भएको छ होइन।
हजुर
यहाँबाट अब गाडीले ओह्रालो दिइहाल्छ, गाडी ओराएपछि अब दुईजना होइन बाइक पठाउमा नजानु, बरु पैसै अलिकति खर्च होस्, ट्याक्सीमा चढेर जाने अनि फलोअप गराउने।
हजुर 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 हजुर
त्यहाँबाट त्यहाँको डक्टरको सल्लाह अनुसार अब उसमा र गङ्गालालमा पनि गराउनु पर्छ भन्यो भने गराउँदा भयो, नभए नगराउँदा पनि भयो, त्यहीँकै डक्टरले उहाँहरूले बोलाइहाल्नुहुन्छ होइन।
हजुर
भरिसके अब गर्न जाँदाखेरि गराउँदा राम्रो, त्यहाँ सोधेर के भन्नुहुन्छ, अस्ति पनि त अब गङ्गालाल गराएर लानु भन्नुभएको थियो होइन, त्यो हिसाबले गराउनु।
हजुर हजुर
अनि एकदमै कवितालाई केयर गरेर लगेर भान्जी, अब आफ्नो भान्जी हो होइन, गराएर लिएर आउनु।
हजुर हजुर हुन्छ
अब हामी अब म जान्थेँ, अब यहाँ नजिक पनि अब काम लाथालिङ्गै छ, तर अब इमर्जेन्सी नै परेको थियो, ऊ अलिकति त्यस्तै खालको कन्डिसन थियो भने त जान पनि पर्थ्यो। अहिले त ऊ एकदम ठिक भइसकेको छ होइन, त्यो भएकोले केयर गरेर अहिले बेलुका जाँदाखेरि पनि खानासाना खुवाउँदै आफै पनि खानु, लिएर जानु।
हजुर
ओके हुन्छ नि?
ओके हुन्छ।
के कस्तो लागेको छ के आफैलाई?
छैन छैन, केही लागेको छैन, एकदम ठिक लागिरहेको छ।
ठिक छ नि? ल, र कविता तामाङलाई अब हामी चाहिँ होइन 4:30 बजेको नाइट बस छ, त्यसमा चाहिँ चढाउन बस पार्क पनि जाँदैछौँ। र अब यहाँ केही त्यहाँ लाग्न सक्छ पैसा खर्चहरू होइन, चाहिँ म दिन्छु
मलाई
तिमीलाई। 1 2 3 4 5 6 7 8 9 10 हजार है। यो 10,000मा 2,000 त्यहाँ अहिले गाडी भाडा एक एक हजार मात्र भनेको छु मैले, त्योहरूमा चाहिँ 1000 रुपियाँ भाडा भन्छ होइन। एसी गाडीमा हजारमा लान मान्दैन, 1300 1400 1500 भन्छ, तर मैले हजार हजार भन्दैछु। दुईजनाको 1000 रुपियाँ भाडा त्यहाँ दिनुपर्छ, 8,000 रहन्छ होइन।
हजुर
अब उहाँ चेकअप गराउने ओर्ने कति खर्च लाग्छ, दबाई किन्ने, अनि आउँदाखेरि एक एक हजार मात्र लाग्छ होइन। त्यो पनि म फोन गरेर भनिदिन्छु, आउने बेला मलाई भन्नु, म भनिदिन्छु।
हजुर
अनि यति पैसा नपुगेको खण्डमा मलाई फोन गर्नु, म त्यहाँ उ गरिदिन्छु। अब किनभने अब मामालाई थाहा छँदैछ भान्जीको होइन, सबै सहयोगको पैसा बिना उसमा चाहिँ खर्च नगर्नु, खाना पर्यो, जान पर्यो, लाउन पर्यो, त्यो सीमित खर्च गरेर।
हजुर हजुर हजुर
अब यो घर बनाउने पैसाबाट पनि यहाँ अलिकति झिका उ गरेर 10,000 चाहिँ मैले दिएको छु, भान्जीको राम्रोसँगले फलोअप गरेर लिएर आउनु है।
हुन्छ हुन्छ हुन्छ।
हुन्छ नि? हुन्छ नि। अनि कवितालाई त्यो अरू अरू केही केही चाहिँ नखुवाउनु, उसलाई जे जे त्यहाँ खान मन लाग्छ खानेकुराहरू चाहिँ खानु।
हजुर।
अनि जे पाए त्यही चाहिँ माग्ने होइन, खान मिल्ने कुराहरू। दुध खाइरहेको छौ न?
आज आएन, मान्छे थिएन।
आज आएन? नभए खाना त खाइरहेको छौ नि, दिनको एक गिलास दुध खाने है। अनि खुट्टा उमालेर खुवाए खुवाएन उसले सानी आमाले?
खुट्टा आएकै छैन।
आएको छैन?
छैन आएको।
तेरेका सानी पख उताबाट अब आज त हिँडिहाल्यो, उताबाट आएपछि म आफ्नै हातले बनाएर म एक दिन खुवाउँछु ल।
ल
ओके, ल यति भन्दै अब हामी बस पार्कतिर जानेछौँ। भिडियो अन्तिमसम्म हेरिदिनु होला।
उहाँ सिट पवन सिटी रोक्छ मेरो भाइ पछाडि आउँदैछ। मेरो भाइले सिटी रोकिदिन्छ नि त है।
हामी चाहिँ यतिखेर कविता तामाङलाई चाहिँ फलपको लागि गाडी चढाउन चाहिँ यहाँ मैले बाइकबाट चाहिँ जाँदैछौँ बस पार्क होइन, गाईघाटको त्रिजुगा बस पार्कमा हामी गइरहेका छौँ।
हामी जाँदैछौँ तिजुगा बस पार्क। किन रोकिदिए?
यतिखेर चाहिँ त्रिजुगा बस पार्कमा हामी
आहा
कवितालाई काठमाडौँ फलपको लागि
जाँदैछु।
लग्दैछौँ।
वा
कविता मामासँग चाहिँ काठमाडौँ बस पार्क
जाँदैछु जाँदैछु।
जाँदैछौँ। कविता यतिखेर खुसी हो तिमी? किन खुसी भएको?
एकदम खुसी।
किन खुसी भएको? काठमाडौँ जान पार हो कि क्या?
अन्त महिनै पछि जानु पाइन्छ नि त। अन्त यो महिनामा त दुई तिनचोटि, कहिले त दुई तिनचोटि हुन्छ, अनि कहिले चाहिँ महिना महिनामा।
हो? ए त्यस्तो है।
तपाईँ रुँदै हुनुहुन्छ क्या हो म जान्छु भनेर?
अनि रोएको छ नि।
हो किन रुनु भएको?
हो, कवितालाई काठमाडौँ पुर्याउन परेपछि पैसा खर्च हुन्छ, अनि त्यही भएर म थोरै गर्न मन लाग्छ।
निको पो हुने हो त, कहाँ रुनु भएको?
निको त हुने हो।
त्यही त, रुनु हुँदैन क्या।
बाइकमा हिँड्दा चाहिँ शीतल हुँदो रहेछ होइन कविता?
हजुर।
बाइकमा हिँड्दा चाहिँ शीतल हुँदो रहेछ होइन?
अँ, शीतल छ।
कि यही बाइकमै पुर्याइदिउँ तिमीलाई काठमाडौँ?
होइन, सक्दिनँ म बस्न धेरै।
हो र?
अँ,
ए
त्यसैले बसमा जाने भनेको।
त्यही भएर नाइट बसमा पुरा सुतेर जानु ल, आनन्दसँगले, फोल्डिङ सिटमा आँखा चिम्लेर सुतेर है।
हुन्छ। हुन्छ। अँ, ऊ बस पनि लागिसकेछ।
उहाँ
ओ।
हो हाम्रो दुईटा
जानु।
खै मामा आइसक्यो?
ऊ
आऊ
पैसा रे।
ल, कुन सिट पो हो? आऊ ल। हामीले चाहिँ यतिखेर कविता तामाङलाई चाहिँ गुगल, ओहो साउदी पनि भयो यतै हेर्नु, त्यो पखन म झिक्छु कि अहिले जाउँ न, म नजाने, यो बहिनी र ऊ जान्छ, एकदम आराम।
यो नलाने तपाईँ। कता कता हो?
हाम्रो चाहिँ गुगल एसी 2727, यहाँ साउजी पनि हुन्छ, केही भन्नुहुन्छ भने हाम्रो युट्युब च्यानलमा आउँछ होइन। नयाँ गाडी पनि आउँदैछ कसो के भनेर सुन्दैछु होइन।
पवन,
ल बस त। ओहो के छ गुरु?
यो हो।
ल यो हो सिट है, बीको क ख, त्यो झ्याल उग्रिन्छ।
अहिले
ल मजाले होइन बसेर सुतेर जाने ल।
अर्को खुल्दैन यो।
ल बा कविता बाई बाई ल।
दुबई यात्रा।
ए यो पनि लान भएन नि त।
Bye bye.
ल
यो एसी गाडी
ल है,
फरक, यो सस्पेन्सर गाडी हो। बस्नु न।
यो
एसी गाडी हो।
कसलाई दिने हो? ल है।
अनि त्यसमा पनि त्यो तेरै त होला नि यो एसी गाडी। आउनु आउनु।
ओहो के हो समीर सर? ल भयो।
त्यो गाडी त यो गाडी त्यहाँ सिट भएन अरे, झ्याल उयो भएन अरे क्या कवितालाई।
किन
अर्को चेन्ज गरिदिनु।
झ्याल आउँछ नि त यता,
कति कि त्यसमा राखिदिउँ नि।
कहाँ जुन पाइतेमा हुँदैन त, यसरी आउँछ नि त।
गएको त अनि
भएन नि।
कस्तो अनि त्यहाँ नगरिकन हुन्छ त।
खुसी ह्याप्पी।
ल त्यतिखेर चाहिँ हामी यो गुगल एसीमा चाहिँ 2727 गाडी नम्बरमा चाहिँ गुगल एसीमा चाहिँ हामीले कविता तामाङलाई चाहिँ काठमाडौँ न्युरो हस्पिटल फलपको लागि पठाउँदैछौँ। र अब हामी कविता तामाङ जहाँ छ उसको घर बनाइरहेको ठाउँमा जाँदैछौँ। भिडियो अन्तिमसम्म हेरिदिनु होला, सेयर गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला, सकेको सहयोग गरिदिनु होला, नसक्दा पनि यो भिडियोलाई सेयर गरेर सहयोगी मनसम्म पुर्याइदिन हुन सहयोग गरिदिनु होला भन्दै आजको अपडेटबाट म बिदा हुन चाहन्छु। हस् त, नमस्ते, सेवानु।